यो के को टुसा हो बहिनी?
मालिङ्गो।
मालिङ्गोको टुसा चाहिँ अत्यन्तै पौष्टिक हुन्छ है बहिनी, एकदमै राम्रो नि।
हजुर, एकदमै राम्रो हुन्छ।
यो कहाँबाट टिप्नुहुन्छ हजुरले? यो
यो होइन, मलाई पठाइदिनु।
पठाइदिनुहुन्छ। कहाँको यो मालिङ्गो चाहिँ?
यो रिम्बिक।
रिम्बिकको मालिङ्गो। हेर्नुहोस्, चाख्नु छ भने गोर्खे हाट दार्जिलिङ बिहिबारको दिन लाग्छ। अत्यन्तै मिठो, अति पौष्टिक, यो हेल्थको लागि एकदमै राम्रो बेनिफिट छ यसको। र हेर्नुहोस् है तपाईँहरू कसरी दिनुहुन्छ हजुरले यो?
यो 70 रुपियाँ पावा।
पावाको 70 है। यसलाई चाहिँ अलिक उसी बोइल गर्नुभएको हल्का?
यो बोइल गरेको हो, यसलाई हल्का काटेर फ्राई गर्नु।
ए, फ्राई गर्नु, मासुहरूसँग मिसाएर खानु मिठो हुन्छ है। हजुर कहाँबाट आउनुहुन्छ हजुर?
मेरो त यही हो घर।
यिनै ए भक्ति बस्ती। अनि हजुरले यो तामै मात्रै बेच्नुहुन्छ कि अरू पनि छ हजुरको?
होइन, सब्जीहरू।
सब्जी छ प्रायः। यो मसरुम चाहिँ आफै उमार्नुहुन्छ हजुर? ए, यो पनि लिने हुन्छ। तर विशेष चाहिँ तपाईँकोमा तामा रहेछ नि, तामा चाहिँ अत्यन्तै राम्रो छ। तपाईँहरू पनि यो मालिङ्गोको तामा चाख्नु चाहिँ एकपल्ट यहाँ आएर हाम्रो बहिनीले बेच्नु हुँदो रहेछ। बिक्री बट्टा कस्तो छ अनि? चल्दैछ, भरेसम्म त सक्छ होला। अर्को ठुलो तामा छैन बहिनी? ठुलो छैन है। तपाईँहरू पनि तामा खानु आउनुहोस् यहाँबाट, यहाँ हेरिराख्नुहोस्। यो बिहिबारको दिन लाग्छ यो हाम्रो दार्जिलिङ गोर्खे हाटमा। र त तपाईँहरूबाट अहिलेलाई बिदा लिएँ, धन्यवाद हजुर बहिनी, हवस् त।